संवादमा हाम्रो साथमा हुनुहुन्छ दुर्गा प्रसाई सर, स्वागत छ, नमस्कार।
नमस्ते।
यसको राजनैतिक परिस्थितिमा दुर्गा प्रसाईको प्रभाव र दबाव निकै धेरै देखिएको छ र हिजोको दिनमा तपाईँले सुशीला कार्कीलाई भनेको एउटा शब्दले आलोचनामा तानिनु भएको छ र विवादमा पनि परिरहनु भएको छ र धेरै व्यक्तिहरूले त्यो विषय दुर्गा प्रसाईले किन बोल्यो, यत्तिको राम्रो समयमा यत्तिको राम्रो हाइट बनिरहेको अवस्थामा भनेर टिका टिप्पणी र आलोचना गरिरहेका छन्। तपाईँको भनाइ के छ यसमा?
होइन, एउटा कुरो के छ भन्दाखेरि नि, त्यो समय सान्दर्भिक तरिकाले मैले बोलेको एउटा। अर्को कुरो 2028 सालमा राजा महेन्द्रलाई नयाँ शिक्षा लागू गर्न नमान्दाखेरि राजा महेन्द्रलाई मराएको त पश्चिमाले हो, अहिले त क्लियर भयो हो। राजा वीरेन्द्रको हत्या कसले गरेको रहेछ त्यो पनि क्लियर भयो। अनि राजपरिवारलाई लगाइयो राजा ज्ञानेन्द्रलाई, दोष जति थुपारियो, नराम्रो बनाएर लगेट्नलाई। यो सबै डिजाइन कनकमुनि दीक्षितहरूको डिजाइनमा भएको। तपाईँलाई म भनौँ, राजदरबार हत्याकाण्ड कनकमुनिसँग आएर जोडिन्छ, सुशीला कार्कीहरूसँग आएर जोडिन्छ। खोज्दै जाँदाखेरि यो खोजिन्छ। ग्रान्ड डिजाइन गिरिजाप्रसाद कोइरालाले भनेको छ नि, ग्रान्ड डिजाइन भनेको छ नि। म तपाईँलाई एउटा कुरो भनौँ, त्यो म अहिले आएर भनौँला।
तर राजनीतिक
तर तपाईँलाई मैले एउटा कुरो, जब नयाँ शिक्षा लागू भयो नि, हाम्रोबाट संस्कृति हरायो, नैतिक हरायो, नैतिक विषय पनि हटाइयो, संस्कृति पनि हटाइयो, बुझ्नुभयो? मलाई इङ्ग्लिस आउँदैन त नेपाली भाषामा पिसा फेरेर उठ्न नसक्ने भन्दा हामी नर्मल पिसा फेर्न जान्छौँ भन्छौँ कि भन्दैनौँ? साथीहरूलाई पऱ्यो भने म पिसा फेर्न आउँछु है भन्छ, कसैले मूत्र त्याग भन्छ, संस्कृति बोल्नेले मूत्र त्याग गरेर आउँछु भन्छ। इङ्ग्लिसमा के भन्छ त्यस्तो मलाई थाहा छैन, तर मैले नेपालीमा के भनेको भन्दाखेरि उहाँ साँच्चीकै उहाँको उमेरले 75 त 73 72 वर्षको केपीलाई हटाएर चुनावै गराउनु थियो भने किन 75 वर्षको सुशीला कार्कीलाई ल्याएको त? जो कि उहाँको घुँडाको समस्या छ, उठ्न सक्नुहुन्न।
तर राजनैतिक आलोचना गरे पनि व्यक्तिगत आलोचना नगरिदिएको भए हुन्थ्यो भनेर तपाईँकै शुभचिन्तकहरूले भनिरहेका छन्।
होइन, होइन, व्यक्तिगत आलोचना पनि हुन्छ, व्यक्तिगत आलोचना पनि हुन्छ। ए मलाई गरे त व्यक्तिगत दुर्गा प्रसादले किन बोलो भनेर, त्यो त राजनीतिक भाषामा बोलेको कुरा हो त्यो होइन।
भनेपछि पब्लिक फिगर भइसके पछाडि व्यक्तिगत पनि आलोचना हुन्छ।
हुन्छ, त्यो खप्न सक्नुपर्छ, मैले खपेको छु। मेरो आलोचना होस्, ट्रोल होस्, मलाई केही छैन। तर मेरो भनाइ के छ भने मलाई इङ्ग्लिस बोल्न आउँदैन, नेपालको संस्कृति खाइसके, नैतिकता खाइसके, त मैले के बोल्ने त? मैले त ठेट अर्ग्यानिक नेपाली भाषामा बोलेको हो सुशीला कार्कीलाई। र सुशीला कार्की के हो भन्ने कुरो चाहिँ म तपाईँलाई अहिले बुझाइदिउँ।
भनिदिनुहोस्, प्रश्न पार्नुहोस्।
यो देशको स्वास्थ्य र शिक्षा सक्ने गोविन्द केसी बोकेर हिँड्ने मान्छे हुन् सुशीला कार्की।
सुशीला कार्की।
गोविन्द केसी बोकेर हिँड्ने, गोविन्द केसीलाई कसले बोकेको थियो? पश्चिमाले बोकेको थियो।
तर बालेन्द्र शाहले त उहाँलाई नै प्रधानमन्त्री रिफर गर्नुभयो।
बालेन शाहहरू त सबै त्यहाँ आइसके त। ओम प्रकाश अर्याल भनेको गाई काटेर खान पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्ने मान्छे होइन, गाई काटेर खान पाउनुपर्छ भनेर, गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छे आज देशको गृहमन्त्री बनाए पश्चिमाहरूले।
तर त्यहाँनिर अलिकति अपभ्रंश गरियो कि भन्ने पनि छ।
ए
यदि देशलाई धर्मनिरपेक्ष बनाउने हो भने, यदि तिमीहरू धर्मनिरपेक्षतामा जान्छौ भने गाई काटेर खाने कानुन पनि द्याउ न त भनेर भनेका हुन् उनले।
होइन होइन, त्यो होइन, होइन होइन, ओ एउटा कुरो, नेपालीको छोराले नि सिंहदरबारमा पनि आगो लगाउन पनि सक्दैन।
मुलुकलाई धर्मनिरपेक्षमा नलैजाऊ भनेका हुन्।
साँच्चै नेपालीको छोरो हो भने नि गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा पनि हाल्दैन। साँच्चै नेपालीको छोरो हो भने,
भनेको गृहमन्त्री चाहिँ नेपालीको छोरो होइन।
हो भनेदेखि नि गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा पनि हाल्दैन। हगि यो देशमा एलजिबिटी के हुँदो रहेछ नि, केटासँग बिहा गर्ने केटाले, केटीसँग बिहा गर्ने केटीले, के हो, ती सबै त जोडिया छन् नि, त्यो पनि गर्न पाउनुपर्छ भने साँच्चै त्यो नेपालमा सुहाउँछ त?
एलजिबिटिक्यू।
त्यो पनि रामजानकी मन्दिरमा सुहाउँछ त? रामजानकी मन्दिरमा कस्ता मान्छेको बिहा हुनुपर्छ थाहा छ? सेलिब्रेटीका छोरीहरूले गएर त्यो त राम र जानकीले नि सीता माताको बिहा भएको जग्गेमा नि करोड करोड रुपियाँ तिरेर त्यो जग्गेमा बिहा गर्नु पर्थ्यो, त्यसलाई त पर्यटक क्षेत्र बनाउनु पर्थ्यो। तर आज त्यस्तो ठाउँ खाए यिनीहरूले।
भनेको आज तेस्रो लिङ्गको क्रीडास्थल बनाइयो।
यस्तो त्यो भनौँ भने अहिले साइबरमा लगेर मुद्दा हाल्छन्, साइबरमा मुद्दा हाल्छन् यहाँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, जस्तालाई त्यस्तै ढेँडालाई नेस्तै भन्ने उखान छ नि, त्यस्तै जवाब दिएको।
भनेको यो आन्दोलनबाट परिवर्तन भएन, जेनजीहरूले गरेको माग सम्बोधन भएन,
के परिवर्तन भयो? जेनजी, प्योर जेनजी 2 घन्टा लडे, प्योर जेनजी भ्रष्टाचार विरुद्धको अभियानमा ज्यान गुमाए है, प्योर जेनजी।
प्योर जेनजीहरू ज्यान गुमाए।
2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म प्योर जेनजीको थियो। जब 1 बजी पछाडि नि टिबेटवालाहरूले एट्याक गरे, पश्चिमाको डिजाइनमा एट्याक भयो, सबै डर्न थाल्यो।
भनेको यो टिओबीको कुरा भइरहेछ, यसको बारेमा के छ तपाईँको भनाइ?
त्यो आइरहेछ त, त्यो त्यो के ब्लड कोनि के blood भनेर आइरहेछ त।
Tibetan original blood
त्यसले गर्दाखेरि के बुझ्नुभयो तपाईँले यहाँ त? अब यहाँ यो त कतिजनाको अखडा भएको छ यो देश, तपाईँलाई थाहा छ?
भनिदिनुहोस्, आज प्रश्न पार्नुहोस्,
10वटा देशको अखडा भयो यो।
कुन कुन देश?
अमेरिका, चाइना, भारत, पाकिस्तान, ब्रिटिसहरूका सबैका 3टा 4वटा गुप्तचरीहरू, मोसाद, इजरायलको मोसाद सुद्धा छ यहाँ, बुझ्नुभयो? नेपालीले मोसादको काम गरेपछि के हुन्छ? अनि यी नेपाली हुन्, कनकमुनि दीक्षितहरू नेपाली हुन्, सुशीला कार्कीहरू नेपाली हुन्, ओम अर्याल नेपाली हुन्।
नेपाली होइनन्? को हुन् त सर? नेपाली त हुन्, त्यही भएर त देशको प्रधानमन्त्री गृहमन्त्री भइरहेछन्।
यिनीहरू जन्मिँदा नेपाली भएर जन्मे, तर यिनीहरूको आत्मा र दिमाग छ नि पश्चिमाहरूले किनिसकेका छन्। यिनीहरूको आत्मा र दिमाग चाहिँ नि कुरो होइन, मलाई मेरो मुलुकसँगको कुरो छ, मेरो देशको धर्मसँगको कुरो छ।
तर जेनजीहरूले त दुर्गा प्रसाई बाहिर निस्क्यो भने कालो मोसो दल्छु भनेर भन्न समेत भन्न थालिसक्यो। हाम्रो प्रधानमन्त्रीलाई दुर्गा प्रसाईले किन भन्ने यस्तो भन्ने आरोप लाउन थालिसक्यो सर।
मेरो अगाडि आउन्न, मेरो अगाडि कालो मसो दल्न आउँ। ऊ सोभियत सङ्घ संसारको सबैभन्दा ठुलो देश थियो रसिया। रसियालाई 110 टुक्रा 110 वर्ष लगाएर टुक्रा टुक्रा बनायो। त्यस पछाडि उसका आँखा कहाँ परे? भारत, एसियामा उदाउँदै गरेको उदयमान देश भारत है, दुईटा ठुला छिमेकी। यहाँ त प्रवेश गर्नु पऱ्यो कि परेन यिनीहरूलाई अस्थिर बनाउन, नभए त आफूलाई खान्छ भोलि, उसको दादागिरी कम हुन्छ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि 2004 सालमा पश्चिमाहरूको डिजाइनमा भारत प्रयोग भयो। भारतमै होइन काङ्ग्रेस जन्माएको।
हो,
2006 सालमा कसलाई जन्माए?
कङ्ग्रेस।
मनमोहन अधिकारी, पुष्पलाल कमरेडहरू राखेर कम्युनिस्ट जन्माएको होइन। बीपीको नेतृत्वमा काङ्ग्रेस, पुष्पलाल र मनमोहनको नेतृत्वमा कम्युनिस्ट जन्माएको हो। मनमोहन अधिकारी र बीपी कोइरालाको सम्बन्ध के हो थाहा छ? बीपी कोइरालाको फुपूको छोरा हो मनमोहन अधिकारी। र तिमीले कम्युनिस्ट चलाऊ, तिमीले कङ्ग्रेस चलाऊ। त्यस पछाडि के भयो? अब यो राजा महेन्द्रलाई सक्नुपर्छ। प्रजातन्त्र ल्याउन पनि सपोर्ट गरेको अमेरिकाले, प्रजातन्त्र पनि आयो। प्रजातन्त्र ल्याइसकेपछि अब राजा हटाउनुपर्छ भनेर त्यहाँदेखि लागेको 2004 सालदेखि योजना गरेको पश्चिमाहरूले। 2017 सालमा राजा महेन्द्रले बुझेर नि, म जस्तै आँटिरहेछन् क्या राजा महेन्द्र, ग्राम्य बिपीलाई पनि थुनेको र मनमोहन अधिकारी जम्मैलाई जेल हालेर कु गरेर त्यहाँबाट देश 28 सालसम्म राजा महेन्द्रले चलाए।
भनेको मुलुकले फेरि पनि कु खोज्यो।
मुलुकले विकास प्रेमी कु खोजेको छ यहाँ। र म तपाईँलाई भन्दैछु त 2017 सालमा कु गरेर 2028 सालमा ल्याएर के गरे फेरि पश्चिमाहरूले खेल खेले, नयाँ शिक्षा लागू गर्ने भनेर। नयाँ शिक्षा लागू गर्नलाई राजा महेन्द्र मान्नु भएन। राजा महेन्द्र नमानेपछि राजा महेन्द्रलाई मराइयो,
51 वर्षको उमेरमा
51 वर्षको उमेरमा मराइयो।
त्यो पनि हत्या थियो।
त्यो पनि हत्या हो, त्यो पनि हत्या हो, कोही बोल्दैनन्, म बोल्छु, हत्या हो। एउटा उखान छ नि, गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नली नफर्क भन्छ नि, कामलामा सातु नमोल्नु मोलेपछि नघिनाउनु भन्छ नि। अब मैले लडाइँ छेडेँ कि म मरौँला कि लड्दा लड्दै मरौँला? लड्दा लड्दै मऱ्यो भने पनि नाम आउँछ, यत्तिकै गऱ्यो भने नेपालीहरूले सुख र शान्ति पाउँछन्। बाँचे भने पनि नि म जतिको मान्छे आयो भने सुख र शान्ति पाउँछन् नेपालीले।
तपाईँलाई मार्न पनि सक्छन्।
म मरेँ भने पनि नि मेरो नातिले के भन्छ भने मेरो हजुरबुवा यसरी लडाएको थियो भन्ने हुन्छ क्या। आज पृथ्वीनारायण शाहको नाम आए जस्तो, पृथ्वीनारायण शाहकै जस्तो नाम त नआउला, तर व्यवस्था देश जोगाउनको लागि लडाएको थियो मेरो हजुरबुवा भन्छ। मेरो लिगेसी के छ थाहा छ? मेरो जिजूले नि 1825मा स्वर्गीय पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ दिएको थियो सिन्धुलीमारीको लडाइँमा। मसँग ताम्रापत्र छ, त्यो देश जोड्नेको सन्तान हो।
तर
अब सुन्नुहोस्, त्यस पछाडि के भयो? 28 सालमा गएर राजालाई महेन्द्रलाई मारिसकेपछि, हत्या गरिसकेपछि नयाँ शिक्षा लागू गरियो। नयाँ शिक्षाले के के खायो तपाईँलाई थाहा छ? ओम शब्द खायो। नैतिक शिक्षा छैन आज, संस्कृति शिक्षा छैन। अब श्री भन्ने शब्द हटाउँदैछन्,
ओम श्री लिरी
सबै हटाउँदैछन्। अब त्यस पछाडि के भयो? 36 सालमा गएर के भयो? जनमत सङ्ग्रह गराइयो। 37 सालमा आन्दोलन गराएर 36-37 सालमा त्यो जनमत सङ्ग्रहमा कसो कसो सूर्यबहादुर थापाले खुट्टो टेकेर राजाकै पक्षमा गराए मत। त्यस पछाडि फेरि 46 सालमा आन्दोलन गराइयो। हरेक 10-10 वर्षमा आन्दोलन गराइयो। 10 वर्षमा आन्दोलन गराएपछि के भयो भन्दाखेरि 46 सालमा राजा महेन्द्रले, राजा महेन्द्र मरेपछि नयाँ शिक्षा लागू गराइहाले, राजा वीरेन्द्रले नयाँ शिक्षा लागू गराइदिए। त्यस पछाडि 46 सालको आन्दोलन पछाडि के भयो? प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले पनि पुगेन, किनभने राज संस्था र हिन्दू राज्य हटाउनु छ नि त।
आयो।
त्यसैले 52 सालमा फेरि दिल्लीमा पश्चिमाकै डिजाइनमा के हो त मलाई थाहा छ? फेरि माओवादीको जन्म गराइयो। कसको जन्म गराइयो? 4 सालमा काङ्ग्रेसको, 6 सालमा कम्युनिस्टको, 52 सालमा माओवादीको। कसले गराएको? पश्चिमाको डिजाइनमा इन्डिया, भाइ इन्डिया, भारत इन्डिया छ त्यतिखेर। अहिले नरेन्द्र मोदीहरूको पालादेखि भारत भएको छ, भाइ इन्डिया गराइयो। इन्डियामा त पश्चिमाको सरकार चलाएको थियो त्यतिखेर, इन्डियन सरकार भनेको पश्चिमाको सरकार थियो हो। जवाहरलाल नेहरू, इन्दिरा गान्धी, राजीव गान्धी सबै। त्यस पछाडि 52 सालमा जब माओवादी जन्म उत्पत्ति भएपछि 58 साल जेठ 19 गते के भयो? हामीले हिन्दूका सम्राट भगवान विष्णुको अवतार राजा भनेको राजदरबार हत्याकाण्ड भयो होइन?
भयो भयो।
भयो होइन? अनि भएको फोहोर जति सोरेर राजा ज्ञानेन्द्रलाई लगाइयो। ए राजा ज्ञानेन्द्रले मारेको भनेर कहाँबाट रहेछ डिजाइन, के को लागि रहेछ? अहिले त प्रश्न भयो नि, नेपाली जनताले बुझ्न समय लाग्छ। अनि राजाले भन्नुहुन्थ्यो नि, राजा भएपछि पर्खिनुपर्छ, राजा भनेको त्यही हो, पर्खिन पनि सक्छ, जनताले ढुङ्गा पनि बोल्ला भनेर भन्थ्यो नि, राजाले भनेको त्यो रहेछ होइन।
समय आएपछि ढुङ्गा पनि बोल्ला। हो।
त्यस पछाडि कुरा के भयो? 58 सालमा राजा परिवारको हत्या भइसकेपछि विष्णुका दूत त सकिए, यो राजालाई थपना बनाएर राख्यो। त्यस पछाडि 62 63मा आन्दोलन गराएर के गरियो? एकदम गम्भीर कुरा छ, तपाईँहरूले बुझ्नुपर्ने कुरा, यो कसैले भन्न सक्दैन, मैले भने आज। 62 63को आन्दोलनमा अन्तरिम सरकार जारी गरियो, त्यसमा राज संस्था पनि नरहने, हिन्दू राज्य पनि नरहने भनेर अन्तरिम गरियो। त्यस पछाडि 7-8 वर्ष पछाडि ल्याएर 72 सालमा होइन
संविधान स्थापना गरियो।
साँच अब अघि अन्तरिम थियो, अब चाहिँ स्थायी रूपमा संविधान बनाइयो। रामवरण यादवको हातबाट संविधान राष्ट्रपतिको हातबाट गराइयो। सुभाष नेमाङ त्यतिखेरका सभामुख हुनुहुन्थ्यो, संविधान उत्कृष्ट भन्ने आयो। कमल थापाहरू जस्ता मान्छे पनि उत्कृष्ट संसद, सबै पश्चिमाका एजेन्ट थिए, पश्चिमाका एजेन्ट हुन्, उत्कृष्ट संविधान भने सबले ताली बजाए। त्यस पछाडि के भयो? 2004 सालदेखि स्थापित गरेको, 2004 साल 2006 सालमा स्थापित गरेको र 2052 सालमा प्रचण्डहरूलाई जन्माएको नि, 2072 सालमा आएर संविधान जारी सकेपछि गइसकेपछि यिनीहरूको काम सकियो। यिनीहरू काम सकिएपछि अब नयाँ पार्टी चाहियो कि चाहिएन? यहाँ त सेना ल्याउनु छ, देश टुक्र्याउनु छ, अनि यहाँ भारत र उत्तरको छिमेकी मुलुक चाइनालाई कन्ट्रोल गर्नु छ, अस्थिर फैलाउनु छ यिनीहरूलाई, नभए त फेरि उनीहरूभन्दा शक्तिशाली भयो भने त उनीहरूलाई खान्छ, हो कि होइन? अब यिनीहरू फेरि ब्रिक्सको कुरा गरे, नोट एउटै निकाल्ने भने यता China, India, Bharat, China, Russia मिलेर, अनि खनिज सबै यतै छ, विश्वको 60% जनसङ्ख्या यसै यतै छ, उनीहरूको त मार्केट जाने भयो।
तपाईँले भन्दै गर्दा सुन्नुहोस् न, हरेक देशमा भारत र अमेरिका फरक फरक धारबाट लड्न जान्छन्, एउटा एउटा ध्रुवमा अर्को अर्को ध्रुवमा, तर नेपालमा सँगै किन आए अमेरिका र भारत?
ए म आएको छैन, म भन्दैछु त यहाँ नेपाल र भारत को को आएको छ म भन्दैछु त। त्यस पछाडि कुरा के भयो? 2072 साल पछाडि यो पार्टी हटाएर नयाँ पार्टीको योजनामा ल्याइयो। नयाँ पार्टीको योजना गर्नको लागि के भयो? कनकमुनि दीक्षित, अमित ढकाल, केदार भक्त माथेमा त्यो पहिला चाइनाको एम्बेसेडर भएको, डाक्टर महेश मास्के, युग पाठक, सुन्नुहोस् कुरो, खगेन्द्र सङ्ग्रौला लेखक, मानौ अहिले सुशीला कार्कीको त्यो डिजाइनमा छ नि, सुशीला कार्कीका सल्लाहकार पिए जम्मै बारबारा फाउन्डेसनका छन्। त्यहाँदेखि सबै यस्तो कि टाई सुट लगाउने, इङ्ग्लिस बोल्ने 1000 जना मान्छेलाई यिनीहरूले किने डलरमा। त्यो के छ समथिङ राउत भन्ने केटी छ, आस्था राउत, यस्ता छन्। त्यो सुमना श्रेष्ठको बुढा त नि सिआइएको मान्छे हो, त्यसले पनि काम गर्छ यहाँ।
त दुर्गा प्रसादले कामभन्दा पनि अर्काको बदनाम गर्न बढी लाग्छ भन्ने आरोप लाग्छ तपाईँमाथि।
एकछिन एकछिन एकछिन, सुमना श्रेष्ठ भनेको अमेरिकाको ग्रिन कार्ड होल्डर हो। अहिले म भनिदिउँ, 5 जना मान्छेको म सार्वजनिक गरौँला, 5 जना मान्छेलाई नि अमेरिकाले 5-5 वर्षको भिसा दिएर ठिक रेडी गरेर राखेको छ, जतिखेर पनि यिनीहरू उड्न सक्छन्। यहाँ असफल भयो भने भाग्नु परेन, म देखाउँला होइन, भिसासहित देखाउँछु।
को को हुन् ती पाँचजना मान्छे? आज खोलिदिनुहोस् न।
यो त अस्ति मैले जुन बालेनहरूको, कुलमानहरूको, सुशीला कार्कीहरूको बारबारा फाउन्डेसन र त्यो छ नि, त्यो त 10% मात्रै देखाएको।
ए त्यो पूर्ण होइन।
कहाँ 10% मात्रै, 90% त आउन बाँकी छ। 10% देखाइँदा त्यस्तो भयो, त्यो अरू देखाइँदा के हुन्छ?
अब फेरि देखाउँछु अरू अझै प्रमाणसहित। जालो छ यहाँ, जालो जालो भत्काउनु छ, नेपाल र नेपाली जोगाउनु छ।
तपाईँ देखाउनुमा मात्रै बढी किन लागिरहनु भएको छ? यो पनि त जनताले बुझ्न खोजिरहेका छन्।
सुन्नु न, सुन्नु कुरो। अब त्यस पछाडि के भयो, 72 साल पछाडि यिनीहरूले विवेकशील साझा पार्टी खडा गरे। गोविन्द केसीलाई टिचिङमा सुताउने, विवेकशील साझा पार्टी गर्ने, सुशीला कार्की कल्याण श्रेष्ठहरू सर्वोच्च अदालतमा बस्ने, अनि कुनै रिट पऱ्यो भने उठ्न नदिने, अनिल सिन्हा सबै सर्वोच्च अदालत यिनीहरूको हातमा, यो सोसियल मिडिया यिनीहरूको हातमा। अब पढे लेखेका मान्छे छन् सोसियल मिडिया चलाउँछन्, तर म यिनीहरूलाई भन्दैछु तिमीहरूको 5% मान्छे सोसियल मिडिया चलाउने नेपालमा छन्, 5, 15, 10% मान्छे बाहिर छन्। भोट लड्दाखेरि सोसियल मिडियाले भोट हाल्दा हुँदैन होला। चुनावमा भोलि पर्सि मसँग लड न, सर्वहारा वर्ग र भुइँ मान्छे मसँग छन्।
यो चेतावनी बालेन शाहलाई हो।
हो, तिमीहरू सोसियल मिडिया चलाउनेलाई भोट त सोसियल मिडियाबाट आउँदैन होला। त्यस पछाडि अब म त मलाई भनिदिन्छु एउटा कुरो, त्यहाँबाट विवेकशील साझा पार्टी नाम गरेको गोविन्द केसी टिचिङमा सुत्ने, डिप दिएर दबाई दिएर, अनि यहाँ चाहिँ उज्जवल थापाहरू कागजको टोपी लगाएर माइतीघर मण्डलामा शिक्षा र स्वास्थ्य हुनु हुँदैन, देशका युवा जम्मै बाहिर पठाउनुपर्छ भन्नेमा लागे। मेडिकल कलेज हुनु हुँदैन, नर्सिङ पढ्नु हुँदैन, केही पढ्नु हुँदैन भनेर गर्ने मान्छे सुशीला कार्की, कल्याण श्रेष्ठ, केदार भक्त माध्यमका कनकमुनि दीक्षित, यो सबै टिम, गोविन्द केसी, उज्जवल थापा, रविन्द्र मिश्र। जब रविन्द्र मिश्र चाहिँ नि त्यो ऊ भइसकेपछि कोभिडको टाइममा मरिसकेपछि र अब रविन्द्र मिश्रलाई ल्याएर फेरि पार्टी अध्यक्ष बनाए। रविन्द्र मिश्र त पानीको लौरो थियो, त्यो बिचरा पारै नलाग्ने कविता लेख्ने मान्छेले पनि पार्टीको लिडर हुन्छ। पार्टीको लिडर भनेको सानो कुरा हो, त्यस पछाडि कुरा के हो?
पत्रकार हो उहाँ त, बीबीसीमा काम गरेको।
काम गरेको भनेर हुन्छ, इङ्ग्लिस बोल्दैमा देश चलाउन सक्ने, संसारमा पढाए मान्छेले देश चलाएको छ। त्यस पछाडि अब के भयो तपाईँलाई थाहा छ? जब विवेकशील साझा पार्टी डिजर्भ भएपछि दुईटा पात्र खडा गरियो यहाँ, एउटा रासपा रविन होइन,
को को हुन् ती पात्र? रवि लामिछाने?
एउटा बालेन। रवि लामिछानेको रासपामा 70% मान्छे गए त्यसैका विवेकशील साझा पार्टीका, 30% मान्छे बालेनकामा छन्। रवि पनि यहाँ अब जेलमा परेर फेलियर भइसकेपछि रविबाट यो हुँदैन अब भनेपछि देश कब्जा गर्न मिल्दैन भनेपछि बालेनलाई अहिले सजाएको हो यो। तर अब यिनीहरूको अहिले पानी बाराबार छ, बालेन यिनीहरूको सबै ओमरियाल यिनीहरूको पानी बाराबार भइसक्यो। यिनीहरूलाई के भयो थाहा छ? बोक्न नसक्नेलाई नि भाइ 200 ग्राम चामल खान नसक्नेलाई नि 1000 ग्रामको भात खुवाएपछि नि 1 किलो 1 क्विन्टल बोक्न नसक्नेलाई 10 क्विन्टलको भारी बोकाएपछि के रहेछ भन्ने कुरो अहिले थाहा पाउँदैछन् यिनीहरूले।
भनेको मुसालाई 25 किलोको चामलको बोरा बोकाइयो।
बोकाए जस्तो भएको छ यिनीहरूलाई। यिनीहरूलाई कतिखेर भाग्नुपर्ने भएको छ।
को भाग्नुपर्ने?
यिनीहरू अस्ति त घरमा आगो लगाउनु कसले सिकाएको? कसले सिकाएको?
कसले आगो लाग्यो? तपाईँलाई के लाग्छ अस्ति घरमा आगो लगाउने वास्तविक जेन्जी थिए?
होइन, जेनजीले त लगाएन नि, जेनजीदेखि चलाएको त त्यहाँबाट चाहिँ नि हामी जान्छौँ भन्दा धन्न मलाई बालेनले त्यो स्ट्याटस लेखेछ र नि नआउनु जोगाए, नभए मेरो यतिखेर बास हुन्थ्यो।
बालेनले तपाईँलाई जोगाइदिए, धन्यवाद दिनुहोस्।
अब यो मिराज ढुङ्गानादेखि सुदन गुरुङदेखि लिएर यी जम्मै जति छ नि चलाउने यी सबै जाने त थुनामै हुन्।
कसले हाल्छ थुनामा?
थुनामा पनि कस्तो थुनामा जान्छन् थाहा छ? यो आपराधिक उपद्रवमा नि मिनिमम 5 वर्षदेखि नि 12 वर्ष जेल छ।
दुर्गा सर, कसले हाल्ने थुनामा हाल्ने चाहिँ को?
यही सरकारले हाल्छ।
यही तिनै युवाहरूको लासमाथि टेकेर सरकारमा पुग्ने, अनि यिनीहरूले थुनामा हाल्न मिल्छ?
होइन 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 होइन, यही सरकारले हालेनछ भने मलाई भन्नु। यही सरकारले हिजो टिकट फ्री टिकटवाला त्यो भाइलाई पक्रेर लगेर थुनिसक्यो।
लग्यो।
अब अदालतले पूर्वपक्षमा लगेर हालिहाल्छ, किनभने सबै डराएको छ, सबै प्यास्तोल देखिएको छ सबै।
त्यो त एउटा गीतको सुटिङको भिडियो भाइरल बनायो अहिले।
होइन, के को सुटिङ हुन्छ त्यो छोडिदिउ न।
सुट अँ
यहाँ मलाई एउटा कुरो थाहा छ, मैले नक्कली नोटको कारोबार हुँदाखेरि नि नक्कली नोटको फोटो खिचेको थियो क्या यहाँ।
अँ
नक्कली नोटको कसैले पठाइदिएको फोटो हुँदा त उहाँ मलाई पुलिसले सिआइबीले यो कहाँबाट आयो तेरो ऊ हो भनेर सोध्छ। म बसेको छु जेल थुनामा भनेपछि छोड्छ नक्कली प्यास्तोल नक्कली भिडियो भनेर। यो कुरा छोडिदिन। सिंहदरबारमा आगो लगाएको छ, पुलिसलाई कुटी कुटी पुलिसका ड्रेस लगाएका छन्, पुलिसको वर्दी उचालेको खोलेको छ। नेपाल सरकारको सिन्दुर होइन, हाम्रो इज्जत गौरव शान होइन।
त्यो पुलिसलाई त्यसरी खोलामा खेदी खेदी कुट्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, पागल कुकुरलाई हाने जस्तो नेतालाई गरेको थियो भने ठिक थियो। त्यो पुलिस हामीलाई चाहिँदैन। आज पुलिसविहीन हुँदा कति असुरक्षित भएका छन् मान्छे।
प्रहरीको लागि बोल्ने एउटा पात्र दुर्गा प्रसाई मात्रै हो त्यसो भए।
म हिजो पनि प्रहरीको पक्षमै थिएँ, आज पनि प्रहरीको पक्षमै छु। यो व्यवस्था परिवर्तन भयो भने नि यो प्रहरीको सबैभन्दा पहिला 1 लाख रुपियाँ तलब घोषणा गर्ने दुर्गा प्रसाई हुन्छ।
तर दुर्गा प्रसाईलाई घरबाट घिसारेर लाने पनि त प्रहरी हो।
होस् होइन, उनीहरूको नियम पुरा गरे, उनीहरू बाध्यतामा थिए गरे हो, उनीहरूले त्यो धेरको गर्नुको कारण पनि एमालेकरण भएर बिग्रेको, पुलिस पनि सुध्रिउन्। अब साँच्चै पुलिस बन्दैछन् यिनीहरू।
अब एमाले के हुन्छ त्यसो भए भन्नुहोस्।
पार्टीको त कुरै नगरौँ न, पार्टीको त अब बिचरा अहिले आएर गुन्नुमा पुगेका छन् हो। अब अस्ति महेश बस्नेतले बोल्दै गरेको सुनेको थिएँ, कसैले गुन्नुतिर हेऱ्यो भने किमा हुन्छ, च्यान हुन्छ भन्दै थिए। यत्रो 1,45,000 वर्गमिटर चलाएको एमाले गुन्नुमा पुगेपछि नि, गुन्नुमा पुगेपछि सकियो होइन।
गुन्डु त पवित्र ठाउँ हो रे, त्यहाँ कसैले आँखा लाउन सक्दैन रे।
हो त्यही त, अब भन्नै पर्यो बिचरा। अब बिचरा महेश बस्नेतको विषयमा बोल्नु बेकार हो, खड्गप्रसाद ओलीको विषयमा बोल्नु बेकार हो, बेकार हो। किनभने नि गुन्नुमा गएर बसिसके 1,47,000 वर्गमिटरमा राज गरेको महेश बस्नेत केपी ओली गुन्नुमा आओस् त भन्न थालेपछि यहाँभन्दा भन्ने ठाउँ छ छैन नि त।
आज लाज पनि लजायो त्यसो भए।
लाज पनि लजायो। अब के भन्ने, अब यहाँ त अब भनौँ भने फेरि मैले अर्ग्यानिक भाषा दियो भने फेरि किन बोल्यो भन्छन् होइन, हो कि होइन?
दिनुहोस् न आज।
बिचरा अब त्यो गुन्नु छोडिदिउँ, किचकिच गर्न नजाऊ साथी हो। अब जेनजीभित्रै फेरि बर्मजियाको पेडा जस्तो जेनजी, एमाले जेनजी, माओवादी जेनजी, राप्रपा जेनजी, राजाबाजी जेनजी, काङ्ग्रेस जेनजी, रासपा जेनजी, बालनका जेनजी, जेनजी जेनजी, फेरि मेरो चाहिँ जेनजी छैन।
रासोपा जेनजी, बालेनका जेनजी।
भ्रष्टाचारले र पश्चिमाहरूले त एक जन्मिने पेटको बच्चादेखि लिएर चितामा चढेको लासलाई पनि घेरेको छ नि, लासमा पनि कमिसन खायो नि त।
त्यसो भए अब what next Durga sir? अब देशमा दुर्गा प्रसाईको भूमिका के हुन्छ?
अब तपाईँलाई म भन्छु, बालेनजीले एउटा कविता लेख्नु भएको रहेछ हिजो होइन, किसानको विषयमा। त्यो भनेको उहाँले हर्कजीलाई हो
न म सुन न म पित्तल, म त किसान जस्तै फोहोरी।
होइन? यहाँ सुन्नु न, अब उहाँले धेर नबोल्दा हुन्छ, उहाँको के हो हैसियत म देखाइदिन्छु,
बालेन्द्र शाहको
देखाइदिन्छु। उहाँ कहाँबाट परिचालित भएको अझ होइन, उहाँको स्थिति के हो, उहाँको चाहिँ उहाँ कहाँ जानुहुन्छ त्यो पनि म देखाइदिउँला।
सबै प्रमाण तपाईँसँग सब समय आएपछि देखाउनुहुन्छ।
किसान भनेको के हो थाहा छ? म पनि किसानको छोरो हुँ, मेरो पनि अहिले घरमा गाई भैँसी छन्, म गएर अहिले पनि भैँसी दुहुन्छु, भैँसीसँग खेल्छु।
छन्।
किसान फोहोरी नै हुन्छ, तर फोहोर भन्न पाइँदैन। हामी जन्मिँदै फोहोरबाट जन्म्या हौँ
बालेनले भन्नुभएको छ कि म पनि किसान जस्तै फोहोरी छु।
होइन, हामी पनि फोहोरी नै हौँ। तिमीले पहिला नि त्यहाँभित्र बसेर नि जुन सिंहदरबार डढायौ नि, सिंहदरबार डढाउँदै गर्दा तिम्रा नगरपालिकाका गाडीमा तिम्रा नगर प्रहरीहरूले, त्यो नगर प्रहरीहरूले पानी बाँड्दै थिए।
यो भिडियो
तर यो भिडियो बालनकामा पुगोस्, बालन भाइ तपाईँ केटाकेटी हो, तपाईँलाई जुन तरिकाले बनाइयो नि सोसियल मिडियाबाट हिरो, सौरभ दाइले भन्नुभयो नि हिरो जुन लुसिफर भन्नुभयो नि, त्यो पनि पुगेको छैन। तिमी त यो कलियुगको, यो युगको, यो देशको भन्नु हुँदैन। त्यो लुसिफर भन्न पनि नि नसुहाउने मान्छे हो, नसुहाउने मान्छे हो।
ए बालेन्द्र शाह लुसिफर भन्नु पनि नसुहाउने मान्छे।
तिमीले जुन काम गर्यौ नि, मलाई रोक्यौ, धन्यवाद छ।
बालेन्द्र शाहलाई त जेनजीले श्रीकृष्ण श्रीकृष्ण भनिरहेछन्।
मलाई रोक्यौ, मलाई रोक्यौ, मलाई रोक्यौ, धन्यवाद छ। तर सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लगाउने र आज आफू जोगिनलाई किसानलाई उ गर्ने अनि गरिबमा एउटा फुटपाथमा एउटा गरिबले नि मकै पोलेर बेचेर खान्छु पेट पाल्छु भन्दा पाएन। तिम्रो कारणले आज काठमाडौँका फुटपाथमा व्यापार गरेर खाने चेलीबेटीहरू नि आज जिउ बेचेर फेरि नराम्रो
60 लाख विस्थापित भए, 60,000।
होइन 60,000 होइन, जम्मा 2 लाख मान्छे त्यहाँबाट विस्थापित भए। 2 लाखको कारणले 22 लाख व्यापार चल्थ्यो। आज काठमाडौँका दोकानमा सटर लाग्नुको कारण तिमी हो। गरिबलाई तिमीले फुटपाथमा बस्न दिएनौ, गरिबको फुटपाथ हुन्छ, तिमीले चाहिँ नि कबाडी भनेर कबाडीलाई लखेट्यौ। बजारमा कबाडी पनि चाहिन्छ, बजारमा फुटपाथ पनि चाहिन्छ, बजारमा सब कुछ चाहिन्छ, त्यही भएर बजार भन्छ। बजार बजार भनेको हजारको हुन्छ।
तर अबको सुन्नुहोस् न,
तर तिमीले बजार भनेको के छ भने नि, तिमी जस्तै एलिट वर्गको लागि मात्रै काठमाडौँ सिटीलाई गर्न खोजेको थियौ। कतिका मकै तिम्रा पुलिस छ नि त्यो राजु पाण्डे भन्ने, के भनेर स्ट्याटस हालेको थियो त? सिंहदरबार निमाउनु 3 दिनसम्म नि कसको बाख्रा चराउनु गएको थियो अरे त्यो राजु पाण्डे 3 दिन। अनि उसको जस्तै उसको मालिकले जे गर्छ नि स्ट्याटस लेख्छ, ऊ पनि स्ट्याटस लेख्न थालेछ। को यस्तो पनि हुन्छ?
महानगर प्रहरी प्रमुख
यो देशमा व्यवस्था परिवर्तन भयो भने नि यिनीहरू सबै थुनामा जान्छन्।
को को बा?
सिंहदरबारमा आगो लगाएको छ, चाहे चुई केही पनि हुँदैन,
तपाईँले त हिजो एउटा खुल्ला खुल्ला चेतावनी दिनुभयो एयरपोर्टबाट, यदि म प्रधानमन्त्री भएको हुन्थेँ भने 24 घन्टाभित्र केही व्यक्तिहरू यो पृथ्वी या धरती छोडिसक्थे भनेर।
धरती छोड्ने खालका छन्। डर भनेको के हुन्छ? यताबाट गोली हान्दाखेरि नि यताबाट रगत र गिदी गरेर भित्तामा टाँसिनुपर्छ। शासन त्यस्तो चाहिएको छ।
भ्रष्टाचारीहरूलाई त्यस
भ्रष्टाचार गर्नेलाई, भ्रष्टाचार गर्नेलाई यस्तो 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 सिंहदरबार जस्तो ठाउँमा नि, सम्पदा जस्तो ठाउँमा जेनजीले गरेको हो होइन नि यो।
तर तपाईँ सुन्नुहोस् न,
तर जेनजीको नाममा जुन काम गरियो नि भाइ, जुन काम गरियो नि, हामीले पनि आन्दोलन गरेको
तर दुर्गा सर तपाईँमाथि एउटा के आरोप लाग्छ भने सेनाले बोलायो, सबैभन्दा पहिला दुर्गा प्रसाईलाई बोलायो, सेनाको हेडक्वार्टर जङ्गी अड्डामा दुर्गा प्रसाई पुग्यो, तर प्रधानमन्त्रीको अफर आउँदा बित्तिकै दुर्गा प्रसाईको शरीर चिसो भयो। हिजो प्रधानमन्त्रीको कुर्सी सम्हाल्न नसक्ने, प्रधानमन्त्रीको कुर्सी आफ्नो हातमा आउँदा छोडिदिने, अनि आज प्रधानमन्त्री भयो भने भ्रष्टाचारले ठेगाना लगाउँछु भन्ने द्वैत चरित्र दुर्गा प्रसाईको किन भनिरहेछन् सर?
होइन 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 होइन, त्यस्तो होइन। त्यहाँ गएर ओम अर्यालहरू, ओम अर्याल त मेरो झगडे वकिल हो, गाई काटेर खानुपर्छ भन्ने वकिल, गाई काटेर चाहिँ काट्न पाउनुपर्छ भनेर सर्वोच्चमा ऊ गर्ने गृहमन्त्री अहिलेको, त्यतिखेरको वकिल गोविन्द केसीको वकिल थियो ओम अर्याल होइन।
ओमर्याल
त्यस पछाडि उसैले विरोध गरिसकेपछि मलाई यो प्रधानमन्त्री चाहिँदैन भनेको, सुशीलालाई नै बनाउनुहोस्, बालेनलाई नै बनाउनुहोस्, तर शान्ति छाओस् भनेर आएको हुँ म। शान्ति चाहिएको थियो देशलाई, शान्ति चाहिएको थियो देशलाई।
शान्ति छायो त।
होइन, मैले आएर जम्मै प्रमाण, मैले जब बालेनलाई त कसैले देखाउन सकेको थिएन नि, बालेनलाई त भगवान् शिवजी भन्दा पनि ठुलो बनाएको थियो नि। जब मैले देखाइदिएपछि बालेनको असलियत त अझै आउन बाँकी छ नि, कहाँ 10% मात्रै पो देखाएको छ त, 90% बाँकी छ आउनलाई।
तर अब बालेन, रवि, कुलमान, हर्कहरूलाई खेद्ने होइन, दुर्गा प्रसाईले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन् जनताले।
होइन होइन
स्वीकार गर्नुहोस् न दुर्गाजी।
होइन होइन होइन, एउटा कुरो के छ भने म त्यो कुरामा नजाउँ अहिले, अझै धेरै कुरा आउँदैछन्। जसरी मैले प्रमाण देखाउँछु, म त प्रमाण देखाएर बोल्ने मान्छे हुँ, त्यही भएर मेरो पुग्छ। म इन्फर्मेसन लिन्छु क्या, मलाई मान्छेले हावा भन्छ नि, म हावा नै काम गर्ने मान्छे हुँ।
अब त चर्चा गर्दा मेरो 32 अर्बको कुरा के हो केपी ओलीको, ल आजको दिनमा भन्नुहोस्। हात उनी प्रधानमन्त्री पनि छैनन्।
होइन होइन, 32 अरब 5000% हो, अहिले पनि भन्छु 5000% हो। म तपाईँलाई भनिदिउँ, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ, बाँधेर ल्याउँछु, पाता फर्काएर यो पैसा फिर्ता गराउँछु।
32 अर्ब
32 अर्ब कम्बोडियामा कतिजनाको लगानी छ थाहा छ?
कतिजनाको छ भनिदिनुहोस्।
आर्जुको लगानी छ, आर्जुको छोराको, विष्णु रिमालको लगानी छ,
कम्बोडियामा।
सबै नेताको छ। अब छोडिदिउँ न अहिले, दुबईमा छ, नोएडामा छ, सबै ठाउँमा छ, इन्डियाको नोएडामा छ, त्यो छोडिदिनुहोस् कति पैसा छ। र मैले भने नि, मैले जुन टार्गेट बनाएर मैले बोलिराखेको मान्छेहरू छन् नि, कसैले पनि छुटकारा पाउँदैन। जस्तो यहाँका भ्रष्टाचारलाई मिलाउँ आस प्रश्रय दिने त व्यापारी हुन् नि त, बिजुलीको पैसा नतिर्ने पवन गोल्यान यहीँबाट भन्छु, दिपेन्द्र अग्रवालहरू यहीँबाट भन्छु, जो सेयर मार्केटको छ नि, मलाई मुद्दा हालेको पनि थियो यिनीहरूले, है होइन। तर पवन गोल्यान जस्ता, दिपेन्द्र अग्रवाल जस्ता छन् नि यिनीहरू, यी व्यापारीको नाममा कलङ्कहरू, यस्ताको हालत के हुन्छ अब दिन। त्यही भएर हिजो मैले पशुपतिनाथमा गएर कसम खाएको।
तर हिजो तपाईँले सडकबाट या पशुपतिनाथबाट यो देशलाई हिन्दू राज्य त घोषणा गर्नुभयो, तर तपाईँ एकजनाले घोषणा गरेर यो देश हिन्दू राज्य बन्छ
कस्तो खालको कुरा गर्नुहुन्छ हौ तपाईँ? पशुपतिभन्दा ठुलो को छ? पशुपतिभन्दा ठुलो कोही छ? भगवानहरूका पनि भगवान आराध्य देव पशुपतिनाथ, त्योभन्दा ठुलो कहीँ छ पवित्र स्थल? यो देशको साँच्चै भन्यो भने प्रधानमन्त्रीले त्यो राष्ट्रपतिकोमा गएर कसम खाने होइन, पशुपतिनाथमा गएर कसम खाने हो। कुरो बुझ्नुभयो?
भनेको तपाईँ कुनै दिन प्रधानमन्त्री हुनुभयो भने पशुपतिनाथमै गएर कसम खानुहुन्छ।
म कहाँ अनि त्यहाँबाट चाहिँ नि यिनीहरूसँग गएर खान्छु त्यो यो संविधान मानेर?
अब यो संविधानको औचित्य कति?
यो संविधानै छैन नि, त्यही भएर त मैले पनि हिजोदेखि हिन्दू अधिराज्य घोषणा गरेको त।
यो संविधानै छैन,
अनि संविधान भएको देश यस्तो हुन्छ?
फेरि राष्ट्रद्रोह लाग्दैन तपाईँलाई फेरि पनि।
कुन के को दोहोरो लाउँछन्?
अहिलेसम्म संविधान छैन मुलुकमा, 72 सालको संविधान।
कुन संविधान भएदेखि यस्तो हुन्थ्यो? यो त कोनि के को राज भयो यहाँ, सुदन गुरुङले चलाएको देश।
ए यो देश सुदन गुरुङले चलाइरहेछन्।
सुदन गुरुङले अर्डर दिन्छ, मिराज ढुङ्गाना बाहिर आएर के भन्छ थाहा छ? हुन त बेचाराहरूको नाम लिदियो भने झन् हाइलाइट हुन्छन्। मिराज
लिइदिनु न गरी खाउन्।
ढुङ्गाना कहिले के भन्छ कहिले, म भन्छु यिनीहरूलाई, म उनीहरूको बुवा आमालाई पनि भन्छु, तिमीहरूलाई गाह्रो छ है, तिमीहरूले बाबुआमाका आँखा रसाउने भए तिमीहरूलाई अप्ठ्यारो छ, तिमीहरू तयारी होला बस साथी हो, मैले बोलेको कुरा पुग्छ, तिमीहरू सबैजनाको जाने जेलै हो। जिम्मा त लियो नि त, आखिर भएको जेनजी आन्दोलनमै हो। जेनजी आन्दोलन हामीले गरेको भनेपछि नि भोलि अदालतले के गर्छ, अदालतमा आगो लगाएको छ, अदालतले यिनीहरूलाई छोड्छ, मुद्दा त पर्दैछ। अब मिराजहरूदेखि लिएर जम्मैलाई हाल्छन् मुद्दा एउटा ग्रुपले, अदालत त पुर्याउनु पर्छ। सधैँभरि यही व्यवस्था त रहँदैन। यहाँ सुन्नु न,
रहँदैन।
सधैँभरि 2 महिनामा यो व्यवस्था गएपछि के हुन्छ यिनीहरूको हालत? हेलो, कहाँ जान्छन् साथीहरू?
हालत खराब हुन्छ नि।
यिनीहरूले नि यिनीहरूलाई यो भिडियो काटेर पठाइदिनु मिराज भाइलाई है, मिराज भाइका बुवा आमाले बुझुन्। यो यस्तो भू राजनीतिकमा यिनीहरूको आन्दोलन विचार थियो एउटा, भइदियो अर्को। उसले आफै भनेको छ त, हामी मुसा मार्न गएको थियौँ, बाघ मऱ्यो भनेर भन्यो नि, गर्न त गरेको रहेछ नि त। उसले हरेकपल्ट खुस्काइरहेको छ कुरा मिराजले।
मिराजले।
आन्दोलनको नेतृत्व मैले गरेको भन्छ। मैले त्यो भाइलाई भनेको थियो मेरै घरमा, भाइ भोलि गोली चलेर हताहत भयो भने नि यसको जिम्मा तिमीले लिनुपर्छ नि, तिमी फस्छौ नि भनेर भनेको थियो। अहिलेदेखि उसलाई भेट हुनु छोडिसक्यो। ओम अर्याल आफै अप्ठ्यारोमा छ। अब एउटा कुरो भनौँ नि, अबको आन्दोलन चर्क्यो भने नि ओम अर्याल सुशीला कार्कीहरूलाई अप्ठ्यारो छ,
अबको आन्दोलन कसले चर्काउने?
अटोमेटिक चर्किन्छ यो दसैँ तिहार पछाडि अटोमेटिक। अनि सबैको हातमा हतियार छ,
700-800 हतियार त बाहिर छ, अटोमेटिक मेसिन गनहरू छन्।
बाहिर छ, पुलिस बाहिर निस्किँदैन, अब मर्न निस्किन्छ। अनि पुलिसलाई निक्लिने बित्तिकै पुलिसका लुगा खोलेर अस्ति सबै सुटिङ गरेको छ। किन निस्किन्छ पुलिस यिनीहरूलाई बचाउन? किन निस्किन्छ? पुलिसको मान मर्यादा राखे।
भनेपछि त मुलुक त गृहयुद्धमा जाने भयो।
एउटा कुरो भाइ, पुलिस भनेको के हो? विश्वास हो।
हो,
हामीसँग पुलिस छ। कानुन भनेको विश्वास हो, हामीसँग कानुन छ भनेर आस्था हो नि।
आस्था हो,
ब्याङ्क भनेको हाम्रो पैसा छ भनेर आस्था हो नि त।
आस्था हो,
ब्याङ्कले नै घोटाला गरिदियो भने केही लाग्छ?
केही लाग्दैन।
पुलिस घरमा ताला जस्तै हो पुलिस भनेको, ताला त लाताले हानेर फुटाउँदा फुटिहाल्छ नि, तर यहाँ ताला लगाएको छ भन्दैन, यहाँ कानुन छ, यहाँ पुलिस छ भनेर हामीले मानेको होइन।
हो,
त्यही पुलिसलाई खोलामा खेदी खेदी ढुङ्गा हानेको छ, त्यो पुलिस अब यिनीहरूलाई जोगाउन आउँछ?
आउँदैन।
र हामीले सुरु गर्ने आन्दोलनमा म पुलिसलाई यहीँबाट भन्छु, तपाईँहरू छठ पछाडि हामी लगतै घोषणा गर्छौँ, आन्दोलन हुन्छ।
तपाईँले तिहार र छठपछि
आन्दोलन यिनीहरूले नसोचेको हुन्छ, यिनीहरूले नसोचेको हुन्छ र अब आन्दोलन कहिल्यै नहुने हिसाब किताब हुन्छ। नेपाली अर्ग्यानिक आन्दोलन हुन्छ र देश अब विकासको बाटोमा जान्छ, आर्थिक क्रान्तितिर जान्छ। गरिबका ऋण मिना हुन्छन्, सेना पुलिसका तलब बढ्छन्, कर्मचारीका तलब बढ्छन्, सबैले राम्रो काम गर्छन्, मुलुक बन्छ।
राज संस्था पुनर्स्थापना हुन्छ।
संस्था कति इम्पोर्टेन्ट रहेछ र किन 2004 सालदेखि खेल खेलेर राज संस्था हटाएको रहेछ, यो कुरो त बुझ साथी हो। अब राज संस्था छैन भने नि गाह्रो रहेछ भन्ने कुरो बुझ। यिनै नेताहरूले हेर्दै जानु, निर्मल निवास आफै जान्छन्, त्यो दिन आउला, अहिले मैले छोड्यौँ। तर म पुलिस र नेपाली सेनालाई दह्रो खुट्टा टेक्नुहोस् भन्छु चिफ साहबलाई। अब नेपालीले गर्ने आन्दोलन हुन्छ, बाहिर डलरबाट चल्ने आन्दोलन हुँदैन। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दुइटैलाई म यहाँबाट अनुरोध गर्छु, त्यो आन्दोलनमा तपाईँहरू आफ्नो उसभित्र बस्नुहोस्।
अस्तिको
आन्दोलन हामी गर्छौँ, यो व्यवस्था चेन्ज गर्छौँ, यो संविधान फ्याँक्छौँ। वैदिक सनातन किराँत
बौद्ध
बौद्ध सहितको वैदिक सनातन धर्म, हिन्दू धर्म कायम गरेर यो देशलाई सही ट्र्याकमा लान्छौँ। र नेपाल प्रहरी, निजामती कर्मचारी, सशस्त्र प्रहरी सबैलाई म अनुरोध गर्छु,
सर, तर तपाईँले भन्नुभएको छ, सुन्नुहोस् न, विदेशीहरूले चारैतिरबाट खेलिरहेका छन्, विदेशी
भोकै बसेर काम गर्ने तपाईँहरू जस्तो मिडिया पनि होला। त्यसले गर्दाखेरि मिडियावालाहरू झगडा गर्दै थिए होइन?
गर्दै थिए।
हो, अब तपाईँले बुझ्नु न, सबै मिडियावाला त्यस्ता छैनन्। त्यसले गर्दाखेरि अब व्यवस्था छिटै परिवर्तन हुन्छ है। त्यसले गर्दा नेपाल प्रहरीलाई म के भन्छु भने तपाईँहरू नआइदिनुहोस्, वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन भने हामी बाँच्दैनौँ भन्दै मैले बिदा लिएँ। नमस्ते।